विरेन्द्र आएको
छैन नि। कहाँ उहाँहरू पाखण्डोला आइपुग्नु पऱ्यो?
को यहाँ आउँछ भनेको मैले को यो विरेन्द्र बाइक छैन फेरि, हामी सिङ्गल किन होइन?
उतैबाट जानुहुन्छ कि यता आउनुहुन्छ?
ए हो,
यो के हरियो चाहिँ बाहिर हो?
हरियो यो दुइटैको महत्त्व आफ्नो छुट्टै छ।
यो हिसाबले त बाहिर कुन चाहिँ बाहिर हो?
त्यो हिसाबले चाहिँ भित्र तपाईँले त्यो भित्र लगाएर गर्नु न अहिलेको लागि चाहिँ।
यो भित्र होइन?
होइन, यो N95 कहाँ? N95 त N95 एउटाको 250 पर्छ बढाउने।
यो 800 रुपियाँ पर्नेवाला त।
चाहिँदैन, चाहिँदैन। Go back MCC!
Go back back हुनुपर्छ हो त्यो।
खारेज गर, खारेज गर। मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बन्द गर, बन्द गर। एमसीसी सम्झौता खारेज गर। चाहिँदैन, चाहिँदैन। मुर्दाबाद, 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 मुर्दाबाद। पाइँदैन, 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 पाइँदैन। खारेज गर। जेल भो, जेल भो, खेल भो, खेल भो,
नेताहरूको जेल भो,
जेल भो, जेल भो। होसियार, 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 होसियार। मुर्दाबाद, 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 मुर्दाबाद। चाहिँदैन, चाहिँदैन। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
खारेज गर,
खारेज गर, खारेज गर।
विदेशी दलालहरू होसियार, विदेशी दलालहरू होसियार,
होसियार, होसियार, होसियार, होसियार।
एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
राष्ट्रघाती एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
एमसीसी मुर्दाबाद, विदेशी दलालहरू होसियार,
होसियार, होसियार। एक हौँ, एक हौँ, एक हौँ, एक हौँ। मुर्दाबाद, मुर्दाबाद। होसियार, होसियार। मुर्दाबाद, मुर्दाबाद।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
राष्ट्रघाती एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन, चाहिँदैन, चाहिँदैन, पाइँदैन, पाइँदैन, चाहिँदैन, चाहिँदैन।
होसियार होसियार, खारेज गर, खारेज गर, जारी छ, जारी छ, जारी छ, जारी छ। Go back America. Go back MCC, go back MCC. मुर्दाबाद मुर्दाबाद, खारेज गर, खारेज गर। Go MCC down MCC. बन्द गर, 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 बन्द गर। जिन्दाबाद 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 जिन्दाबाद।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
No MCC down MCC, no MCC down MCC,
Go MCC down MCC.
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद, जिन्दाबाद जिन्दाबाद,
राष्ट्रिय स्वाधीनता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
कमिसनको खेल बन्द गर,
बन्द गर, बन्द गर,
कमिसनको खेल बन्द गर,
बन्द गर, बन्द गर।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
No MCC down MCC,
No MCC down MCC,
no MCC down MCC,
No MCC down MCC.
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
विदेशी दलाल मुर्दाबाद,
जिन्दाबाद मुर्दाबाद,
राष्ट्रिय स्वाधीनता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
राष्ट्रिय स्वाधीनता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
कमिसनको खेल बन्द गर,
बन्द गर, बन्द गर,
कमिसनको खेल बन्द गर,
बन्द गर, बन्द गर।
No MCC down MCC,
No MCC down MCC,
no MCC down MCC,
MCC down MCC.
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
No MCC down MCC, no MCC down MCC.
MCC down MCC, गर, खारेज गर, खारेज गर, खारेज गर। मुर्दाबाद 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 मुर्दाबाद, जिन्दाबाद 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 जिन्दाबाद। बन्द गर, बन्द गर। मुर्दाबाद मुर्दाबाद। पाइँदैन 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 पाइँदैन, चाहिँदैन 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 चाहिँदैन, पाइँदैन पाइँदैन, चाहिँदैन चाहिँदैन।
बोली छ हेर्नुहोस्, गगनजीले कस्तो भन्नुभयो, राष्ट्रको चाहिँ एउटा कूटनीति गरेर तैपनि उहाँ त्यति सिरियस हुनुहुन्न। त्यसकारण हामी त्यो बावजुद पनि हामीले चाहिँ राष्ट्र बचाउनुपर्छ भनेर यस्तो आएका छौँ हामी। त्यसकारण मलाई ज्यादै यसमा खुसी लागेको छ। अब कुरा के रह्यो भने एमसीसीको कुराहरू सबै तपाईँहरूलाई थाहा छँदैछ। उहाँहरूको नेकपा एउटा पहिला काङ्ग्रेसको पालामा, शेरबहादुरज्यूको पालामा चाहिँ तपाईँको सम्झौता भएको यो सबैलाई थाहा छ। अब यसलाई अब हाम्रो केपी ओलीजी उहाँले अब बैना लिइसक्नु भएको छ। त्यसकारण उहाँ जसरी भए पनि यसलाई पास गर्ने उहाँ हुनुहुन्छ। तर जनताको चाहिँ एकदम चाहिँ यसमा विरोध छ।
आयोजनाहरू हाम्रो शंखरापुर नगरपालिका 3 नम्बर मात्र होइन, शंखरापुर नगरपालिका भरि नै कार्यान्वयन गर्न दिनुहुँदैन र नदिनुको निमित्त सर्वप्रथम यस राष्ट्रभक्त देशभक्त हाम्रा शंखरापुर नगरवासीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हिजो यस्ता राष्ट्रघाती सम्झौता गर्ने बेला बिना आँखा चिम्लेर हाम्रा जनप्रतिनिधि भनाउँदा साथीहरू साँच्चीकै यस्ता चिजमा हात साइन गर्दा हात कामेन तपाईँहरूको। अहिले संसदमा पास गर्ने खेलबाड सुरु भएको छ। तपाईँलाई थाहा छ, हाम्रा यस ठाउँबाट पनि हाम्रो जनप्रतिनिधि हुनुहुन्छ। यदि एमसीसी पारित गर्छ भने, एमसीसी ऊ चाहिँ पास गर्छ भने होसियार संसदज्यू, शंखरापुर नगरपालिका हामी टेक्न दिने वाला छैनौँ। त्यसको लागि शंखरापुर नगरपालिका वासीहरू एक छौँ, शंखरापुर नगरपालिका एक छौँ भन्दै हाम्रा कुनै पनि राष्ट्रघाती योजनाहरू हाम्रा शंखरापुर नगरपालिका वासीहरूले कार्यान्वयन गर्न दिनेवाला छैन, दिने छैनौँ। त्यसको लागि हामी मर्न र मार्न तयार छौँ भन्दै यस एमसीसी देशमा चलिरहेको एमसीसी विरोध कार्यक्रमलाई हामी एकबद्धता जनाउँदै हाम्रा सम्पूर्ण म भनाइ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद। जय जय शंखरापुर, एमसीसी मुर्दाबाद,
जय शंखरापुर, मुर्दाबाद मुर्दाबाद।
सक्यो सक्यो, जाऊ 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 जाऊ।
विश्वभरि नै जनविरोधी सत्ताहरूले आफ्ना स्वार्थलाई केन्द्रमा राखेर देश विरोधी जनविरोधी कार्यक्रमहरू विश्वभरिकै जनविरोधी सरकारहरू सत्ताहरूको अनैतिक गठबन्धनबाट अगाडि बढाइरहेको अवस्था छ। चाहे त्यो नेपालमा होस्, चाहे त्यो अन्य कुनै देशमा होस्, त्यहाँ मात्रै होइन, स्वयं अमेरिकामा पनि कोरोनाको बीच त्यहाँका राष्ट्रपतिले आफ्ना जनताप्रतिको जवाबदेहिता, सरकारले गर्नुपर्ने काममा जवाबदेहितामा पूर्ण रूपमा असफल हुँदै स्वयं राष्ट्रपति एउटा व्यापारी भएको नाताले आफ्ना कम्पनीको नाफा विस्तार गर्नलाई, आफ्नो परिवारको धन वृद्धि गर्नलाई सिङ्गो राष्ट्रको सम्पत्ति, राज्यको अधिकार दुरुपयोग गरिरहेको अवस्थामा त्यही कुराको श्रृङ्खला वासिङटन डिसीदेखि सिंहदरबारसम्मको श्रृङ्खलालाई निरन्तरता दिँदै यहाँ पहिलोचोटि बनेका कम्युनिस्टको बहुमतको सरकार, कम्युनिस्टहरूले विगत 60 वर्षको सङ्घर्षको इतिहासमा जनतन्त्र, जनजीविका र राष्ट्रियतालाई केन्द्रमा राखेर लाखौँ जनतालाई शहीद बनाए। त्यही कम्युनिस्टको बहुमतको सरकारको बेलामा जनजीविकाको सवालमा भन्ने हो भने मानिसहरू भोग भोगै मरिरहेका छन्। जनतन्त्रको सवालमा भन्ने हो भने, लोकतन्त्रको सवालमा भन्ने हो भने मानिसले हिजो मात्रै बालुवाटार अगाडि यही एमसीसी लगायतका विषयहरूमा विरोध जनाउनेलाई पानीको फोहोरा स्वयं प्रधानमन्त्री र गृहमन्त्रीको आदेशमा पानीको फोहोराद्वारा स्वतन्त्र जनतालाई स्वतन्त्र अभिमत राख्न नदिएको अवस्था छ। लोकतान्त्रिक अधिकारलाई यही कम्युनिस्ट सरकारले कुल्चिरहेको अवस्था छ। त्यसरी नै अब जनजीविकामा असफलता भयो, लोकतन्त्रको सवालमा असफलता भयो, राष्ट्रियताको सवालमा सबैभन्दा घातक खेल यही केपी ओली सरकारले अहिले खेलिरहेको छ। यति घातक खेल खेलिरहेको छ कि यो घातक खेलले देशको अस्तित्वलाई, मुलुकको अस्तित्वलाई ठुलो सङ्कटमा पुर्याएको छ। एकातर्फ हिजो यही सत्ताधारीहरूले कुनै जमानामा आफ्नो स्वार्थको लागि लिपुलेख र महाकाली महाकालीको नदीको दोभान, लिपुलेख, लिम्पियाधुरा भारतलाई सुम्पे यिनीहरूले आफ्नो सत्ता स्वार्थको लागि। त्यसमा पञ्चायतका नेताहरू सहभागी छन्, त्यसमा बहुदलका नेताहरू सहभागी छन्, त्यसमा कम्युनिस्ट भनेकाहरू सहभागी छन्, त्यसमा काङ्ग्रेस नेताहरू सहभागी छन्। आज फेरि आफ्नो स्वार्थ, सत्ताको स्वार्थलाई फेरि जोगाउनको लागि फेरि संसदमा यो अहिलेको एमसीसी अभियानलाई, एमसीसी दस्तावेजलाई फेरि त्यही शक्तिहरूलाई खुसी पार्नको लागि एमसीसीलाई अहिले अगाडि बढाइरहेको छ। यो एमसीसीको प्रभावले देश कसको हो भन्ने अहिले एउटा ज्वलन्त प्रश्न उठिरहेको छ। देश सिंहदरबारमा बस्ने शासकको हो कि देश यहाँ अहिले हामी उभिरहेको जनताको हो?
जनताको हो नि।
देशको अर्थ के हो? देशको अर्थ भूमि हो। भूमिमा को बस्छ? जनता बस्छ। जनताको जीवनलाई सङ्कटमा पारेर, जनताको जीवन प्रणालीलाई धोका दिएर सङ्कटमा हालेर गरिएको विकासले सिंहदरबारमा बस्ने दलालहरूको पकेट भर्ने बाहेक जनतालाई समाप्त पार्ने खेल अहिले रचना हुँदैछ। यो खेल रचनाको विरुद्धमा आज शङ्करापुरका जनताहरूले आफ्नो देश बचाउनलाई देशभक्तिको साथ आज जुन विरोध कार्यक्रम यहाँले राख्नुभयो, यहाँहरूलाई म बधाई दिन चाहन्छु, यहाँहरूलाई म सलाम गर्न चाहन्छु। यहाँहरूको साहस, यहाँहरूको यो देशभक्ति, यसले देशलाई बचाउने छ। अर्को एउटा सवाल अहिले यहाँ उठिरहेको छ विश्वव्यापी रूपमा, देश जनताको हो। देश र जनताबीच अनुन्यासी सम्बन्ध छ। शासक त जनताले सहमति दिएर शासन गर्न चुनेर पठाएको हो। शासकसँग सार्वभौम सत्ताको अधिकार हुँदैन, सार्वभौम सत्ताको अधिकार जनतासँग हुन्छ। भर्खर तपाईँलाई एउटा घटना म सुनाउँछु। हिजो मात्रै अमेरिकाको दुईटा सहरमा क्रिस्टोफर कोलम्बस भन्ने जसले अमेरिका पत्ता लगाए भन्ने दाबी गरेका थिए, आजभन्दा 400 वर्ष अगाडि, 500 वर्ष अगाडि अमेरिका पत्ता लगाए भन्ने क्रिस्टोफर कोलम्बसको दुईटा मूर्ति ढाले। स्थानीयवासीको यो भूमि हो। क्रिस्टोफर कोलम्बस युरोपबाट गएर पत्ता लगाउन पाउँछ अर्काको देश?
त्यो त हो, ट्राभलर हो क्या त्यो एउटा, होइन?
यहाँको नेवा जाति, यहाँको छेत्री बाहुन स्थानीय जाति, यहाँको तामाङ जाति यो देशको मालिक हो कि होइन?
हो,
अनि झापाली ओलीले सबै निर्णय गर्न पाउँछ?
पाउँदैन।
यो प्रश्न गतिलो छ। यो देशभक्ति भनेको आफ्नो भूमिको रक्षा हो साथी हो। यो गम्भीर प्रश्न सवाल छ। अहिले 21औं शताब्दीको लडाइँ नै देशभक्तिको लडाइँ हो। देशसँग जनताको जीवन जोडेको हुन्छ। 21औं शताब्दी, 20औं शताब्दीभरिको लडाइँ शासकको लागि लडेको थियो। मार्क्सवादको नाममा, साम्यवादको नाममा, पुँजीवादको नाममा शासकको नेतृत्वमा लडेको थिए। शासकको स्वार्थको लागि जनताले बलिदान दिएको थियो। 21औं शताब्दीमा देशभक्तिको नाममा जनता आफै आफ्नो लागि लड्दैछ। यो संसारभरि जुन लडाइँको प्रकृति चेन्ज भएको छ, परिवर्तन भएको छ, यसले सबैलाई प्रश्न खडा गरेको छ। अब देश कस्तो हुने, अब सत्ता कस्तो हुने, शासक कस्तो बनाउने, कसको निम्ति बनाउने। हामीले देख्यौँ यहाँ जनयुद्ध र जनसङ्घर्षका महानायकहरूले सत्ता कसको लागि बनाएका रहेछन्। हामीले देख्यौँ 14 वर्ष जनतन्त्र र जनजीविका र राष्ट्रियताको लागि जेल बसेको केपी शर्मा ओलीले सत्ता सिंहदरबारको कुर्सी पाउन साथ देश बेच्ने काम गर्दो रहेछ भनेर हामीले देखिसक्यौँ। अब शासकमाथि भरोसा टुटिसक्यो जनताको। अब जनताले आफैले शासन गर्नुपर्छ। त्यही हो स्वशासन, त्यही हो स्वायत्तता, त्यही हो सार्वभौमिकता, त्यही हो समानता, त्यही हो स्वतन्त्रता। यो कुरा अब यो देशको जनता शासकलाई हामीले बुझाउनै पर्छ। यसको लागि आज यहाँले जुन सभा मार्फत यो शासकलाई जुन सन्देश दिएको छ, यो सन्देश शासकले सुनुन् र शासकले आफूलाई, सरकारले आफूलाई समयमै करेक्सन गरेर आफ्नो अपराधबाट आफ्नो घृणित कार्यलाई करेक्सन गरेर आफ्नो सही मार्गमा जनताको आवाज अनुसार शासन गर्ने विधि आएन भने यो सत्ता पनि हामीले पल्टाउनुपर्छ, देश पनि हामीले कब्जा गर्नुपर्छ। यसको उद्घोष शङ्करापुरका महान जनताले गरेको भए यहाँहरूलाई बधाई दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।